नमस्कार, अनफोल्डिङ एसआरएचआरको दोस्रो पडकास्ट श्रृङ्खला एसआरएचआर फोनिक्सको चौथो एपिसोडमा तपाईहरूलाई स्वागत गर्न चाहन्छु। म प्रस्तोता आस्था सुवेदी। एसआरएचआर फोनिक्सको माध्यमबाट हामीले यौन तथा प्रजनन स्वास्थ्य र अधिकारका विभिन्न विषयहरूमा छलफल गर्दै आइरहेका छौँ। हामीले अहिलेसम्म बृहत्तर यौनिकता शिक्षा भनेको के हो, त्यसका विशेषताहरू के के छन् र महत्वहरू के कति रहेका छन्, सहमति र यौन सहमति भनेको के हो, यिनीहरू कसरी कार्यान्वयन गर्न सकिन्छ, किन महत्त्वपूर्ण छन् भन्ने विषयमा छलफल गरिसकेका छौँ र गएको एपिसोडमा हामीले बडी सेमिङ अर्थात् शारीरिक लज्जाका बारेमा पनि कुरा गरेका थियौँ। आजको एपिसोडमा भने हामी बुलिङ अर्थात् थिचोमिचोको बारेमा कुरा गर्नेछौँ। यसलाई सामान्य भाषामा होच्याउने र धम्की दिने पनि भन्ने गरिन्छ। बुलिङ हाम्रो समाजमा व्याप्त जटिल समस्या हो, जसको मारमा विशेषतः बाल अवस्था र किशोर अवस्थाका व्यक्तिहरू पर्ने गर्दछन्। यसलाई अवाञ्छित आक्रामक व्यवहारको रूपमा परिभाषित गरिन्छ, जसमा सामाजिक शक्तिको वास्तविक वा कथित असन्तुलन हुने गर्दछ। यस्ता व्यवहारहरू दोहोर्याउने गरिन्छ र पीडितलाई असहज बनाउने ध्येयले गरिने भएकाले थिचोमिचो धेरै नै हानिकारक छ। कसैको रूपरङ्ग, व्यवहार, कसैको धर्म, समुदाय, यौनिक तथा लैङ्गिक पहिचान, सामाजिक अवस्थालाई लिएर बुलिङ गर्ने गरिन्छ। बुलिङ शारीरिक, मौखिक, सम्बन्ध सम्बन्धी र साइबर बुलिङ गरेर चार प्रकारका रहेका छन्। कसैलाई प्रहार गर्नु, धक्काउनु, हातपात गर्नु, घाँटी थिच्नु, बलपूर्वक पीडकले पीडितबाट केही लिन खोज्नु इत्यादि शारीरिक बुलिङभित्र पर्दछन्। त्यसैगरी शब्दहरूको प्रयोगद्वारा पीडितलाई मनोवैज्ञानिक त्रास दिनु, दुर्भावनापूर्ण ढङ्गले छेड्नु, ताना मार्नु, जथाभावी नाम लिएर बोलाउनु आदि मौखिक बुलिङ अन्तर्गत पर्दछन्। अरूको कुरा काट्नु, निन्दा गर्नु, उनीहरूलाई बहिष्कृत गर्नु र अरू व्यक्तिहरूलाई पनि पीडितलाई बहिष्कृत गर्नका लागि विश्वस्त पार्नु वा प्रोत्साहन गर्नु, यस्ता क्रियाकलापहरू सम्बन्धसँग सम्बन्धित बुलिङभित्र पर्दछन्। इलेक्ट्रोनिक माध्यमबाट स्क्रिन पछाडि बसेर अरूलाई होच्याउने, धम्क्याउने, उत्पीडनमा पार्ने, जिस्क्याउने तथा नाम गाली गलौज गर्ने क्रियाकलापहरू भने साइबर बुलिङ अन्तर्गत पर्दछन्। बुलिङमा पीडित, भिक्टिम, पीडक, बुली, पीडित पीडक, बुली भिक्टिम्स गरेर तीन प्रकारका सहभागीहरू हुने गर्दछन्। बुलिङका पीडकहरू भने बढी सङ्ख्यामा पुरुषहरू हुने गरेको पाइएको छ। उनीहरू प्रभुत्वशाली व्यवहारका, अरूलाई हेप्ने, लागु औषधको प्रयोग गर्ने र मानसिक समस्याहरू जस्तै डिप्रेसन, एडिएचडीको पनि शिकार भएका हुन्छन्। पीडितहरू भने प्राय पीडकहरूभन्दा साना कदका, आत्मविश्वास अलि कम भएका, साथी बनाउन सक्ने क्षमता पनि कम भएका, अरूभन्दा कम दृढ स्वभावका र एन्जाइटी, लोनलिनेस र डिप्रेसन जस्ता समस्याहरू भोगिरहेका हुन्छन् भन्ने तथ्याङ्कले देखाएको छ। अर्का सहभागी भने बुली भिक्टिम्सहरू हुने गर्दछन्, जो दुवै पीडित र पीडकको रूपमा सहभागी हुन्छन्। र अन्तिम प्रकारका सहभागीहरू बुली भिक्टिम्सहरू चाहिँ दुवै पीडित र पीडकको रूपमा सहभागी हुन्छन्। यसमा बुलिङमा परेको खण्डमा आक्रामक पूर्वक प्रतिक्रिया दिने र अरूलाई पनि बुली गर्ने समूहका व्यक्तिहरू पर्ने गर्दछन् र उनीहरूलाई पनि धेरै किसिमका मानसिक समस्याहरू भएको पाइएको छ। अनि अब आफ्ना बालबालिका र किशोर किशोरीहरू बुलिङको शिकार भइरहेका छन् भनेर चाहिँ कसरी पत्ता लगाउने त? यसका लागि हामीले उनीहरूमा आएका विभिन्न किसिमका परिवर्तनहरूलाई नियाल्न सक्छौँ। के उनीहरूको आत्मसम्मान, आत्मबल र आत्मविश्वासमा कमी भएको छ? के उनीहरू उदास भएर बसिरहन्छन्? उनीहरू अनिद्राको शिकार पो भएका छन् कि? खासै खाना खान मन नगर्ने स्वभावका भएका छन् कि? सामाजिक सम्बन्धहरू र कार्यक्रमबाट आफूलाई टाढा टाढा लगिरहेका छन् कि? घर र स्कुलको काममा अलिक कम चासो दिइरहेको र साथसाथै पढाइ र अन्य गतिविधिहरूमा खराब प्रदर्शन पो गरिरहेका छन् कि? र साथीभाइहरूसँग बिताउने समय कम गरेको र उनीहरूसँग घुलमिल पनि हुन नखोजिरहेको स्थिति छ कि? र उनीहरूको ज्यानमा एक्कासी घाउचोट लागेको अनि लुगाहरू पनि च्यातिएको तपाईँले पाउनु पो भएको छ कि? यी र यस्तै यस्तै परिवर्तनहरूलाई हामीले निहाल्यौँ भने चाहिँ आफ्ना बालबच्चाहरू बुलिङका शिकार भइरहेका छन् कि छैनन् भन्ने कुरा पत्ता लगाउन सक्छौँ। हामीले बुलिङको सामना र समाधान चाहिँ कसरी गर्ने त? सबैभन्दा पहिला त नजिकको र विश्वासिलो अभिभावकहरूसँग कुरा गर्ने। यसमा हाम्रो शिक्षक, बाबुआमा, दाइ दिदीहरू वा अन्य परिवारका सदस्यहरू पर्न सक्नुहुन्छ। उहाँलाई चाहिँ हामी थिचोमिचोमा परिरहेका छौँ भनेर सूचना प्रवाह गर्नुपर्ने हुन्छ है। अब यस्तो सोचिरहँदाखेरि चाहिँ उहाँहरूले गएर हाम्रो पीडकलाई गएर भनिदिनु भयो भने नि भन्ने किसिमका डरहरू लाग्न सक्छन्। तर हाम्रो अभिभावकहरूले चाहिँ हाम्रो गोप्यतालाई कुनै पनि हालतमा भङ्ग गर्नुहुन्न र गोप्यतालाई भङ्ग नगरिकन नै हाम्रो समस्यालाई समाधान गरिदिनुहुन्छ।
अभिभावकहरूले बुझ्नुपर्ने कुरा चाहिँ उहाँहरूले आफ्नो बालबालिकाहरूका लागि आफ्नो समस्याको बारेमा कुरा गर्न सक्ने एकदमै सुरक्षित सहज थलोको निर्माण भने गरिदिनुपर्छ। यस्ता घटनाक्रमहरू घट्दै गर्दाखेरि धेरै पक्षहरूलाई प्रभाव परिरहेको हुन्छ, जस्तै पीडित, पीडक, घटनाका साक्षी र अरू सम्बन्धित व्यक्तिहरू। उहाँहरू सबैको मानसिक स्वास्थ्यमा कुनै न कुनै रूपले चाहिँ असर पर्ने भएकाले उहाँहरूलाई मानसिक स्वास्थ्य सम्बन्धी सूचना र सेवाको पहुँच गर्न सहयोग पनि गर्नुपर्ने हुन्छ। हामीले चाहिँ यसो सोच्दाखेरि होइन, बुली भनेको त एकदमै नराम्रो मान्छे हो, अरूलाई थिचोमिचोमा पार्ने मान्छे हो भनेर चाहिँ सोच्ने गर्दछौँ। तर हामीले बिर्सिन्छौँ कि बुलीका पनि आफ्नै किसिमका समस्याहरू हुन्छन् र उनीहरूलाई पनि अभिभावकबाट सक्दो सहयोगको खाँचो हुन्छ। कतिपय समयमा त बुलीलाई मैले बुलिङ गरिरहेको छु भन्ने कुराको समेत ज्ञान हुँदैन। हामीले चाहिँ उनीहरूको क्षमता अभिवृद्धिका लागि काम गर्नुपर्ने हुन्छ, जसको मार्फतबाट उनीहरूले चाहिँ मैले बुलिङ गरिरहेको छु भनेर पत्ता लगाउन सकुन् र मेरो यस किसिमका क्रियाकलापहरूले चाहिँ अरूको जिन्दगीमा नकारात्मक प्रभाव पार्छ र मैले यस्तो गर्नुहुन्न भनेर पनि ज्ञान आर्जन गर्न सकुन्। र हामीले चाहिँ समग्रमा नै आफ्ना बालबालिका र किशोर किशोरीहरूलाई सशक्त बनाउँदै लानुपर्ने हुन्छ, ताकि उनीहरूले आफ्नो ख्याल गर्न सकुन्। आफू पीडित भएको खण्डमा म थिचोमिचोमा परिरहेको छु भनेर आफ्ना अभिभावकहरूलाई भन्न सकुन्, आफ्नो सेवा सुविधा र अधिकारको पहुँच गर्न सकुन् र आफूलाई आफैले सुरक्षित राख्न सकुन्। यसको खातिर हामीले व्यक्तिगत र सामुदायिक स्तरबाट नै योगदान पुर्याउन सक्छौँ। श्रोताहरू, आजको एपिसोडमा हामीले बुलिङ अर्थात् थिचोमिचोको बारेमा कुरा गर्यौँ। नेपालको सन्दर्भमा पनि धेरैजना बालबालिका र किशोर किशोरीहरू बुलिङबाट पीडित भइरहनु भएको छ। हामी सबैजनाले आफ्नो आफ्नो स्तरबाट जे जति योगदान गर्न सक्छौँ त्यति योगदान पुर्याएर बुलिङका समस्याहरूलाई न्यूनीकरण गर्नुपर्ने अत्यन्तै जरुरी देखिन्छ। आगामी दिनहरूमा तपाईहरूलाई के कस्ता विषयवस्तुहरूका बारेमा जान्न मन छ हामीलाई बताउँदै गर्नुहोला। आजका लागि भने बिदा माग्न चाहन्छौँ। धन्यवाद।